हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 3 लाई सम्बोधन गर्दैछौँ र च्याप्टर 3 लाई सम्बोधन गरिरहँदा च्याप्टर 3 सँग सम्बन्धित भएर यसका न्युमेरिकल प्रब्लम समाधान गर्दैछौँ र न्युमेरिकल प्रब्लम समाधान गरिरहँदा हामी केस स्टडीमा छौँ र मैले आज 2024 को हिसाब गरिसकेपछि, मास्लो हिसाबलाई हामीले समाधान गरिसकेपछि अथवा सम्बोधन गरिसकेपछि 2023 अगस्त सेप्टेम्बरको अर्को प्रब्लमलाई तपाईहरुमाझ लिएर आएको छु। र यो प्रब्लम गरिरहँदा साथै यो प्रब्लममा के देखिन्छ भन्दाखेरि प्रश्न अगाडिको जस्तै जस्तै छ है, तर थोरै फरक शैलीमा यहाँ प्रस्तुतिकरण गरिएको छ। त्यसो हुँदा यो प्रश्न पनि हामीले अनिवार्य रूपेण गर्नै पर्ने हुन्छ। यो प्रश्न आइरहँदा हामीलाई कति मार्क्स छ? 6, 4, 10 र 15 मार्क्समा हामीलाई प्रश्न सोधिराखिएको छ। त्यामध्ये अगाडिको एउटा 5 मार्क्सको थ्योरी छ है, थ्योरी छ, अर्को हाम्रो के छ त अरू सबै 10 मार्क्सको चाहिँ न्युमेरिकल प्रब्लम छ। भने यो च्याप्टरबाट हामीलाई लङ क्वेसन्स आइरहँदा एउटा थ्योरी चाहिँ अनिवार्य रूपमा आउँदै रहेछ। हेर्नुहोस् त, यहाँ पनि 10 मार्क्सको हिसाब थियो, 5 मार्क्सको थ्योरी, यहाँ पनि 10 मार्क्सको हिसाब छ, 5 मार्क्सको थ्योरी। यही तरिकाले हामीलाई सोधेको छ। अब 2016 मा पनि हामीलाई सोधेको छ, तर यहाँ पनि हामीलाई थ्योरी भने सोधेको छ। हेर्नुहोस् त, यसमा थ्योरी सोधेको छैन। ल, यस्तै टाइपले प्रश्न हामीलाई आउँछ। अब थ्योरी सोधोस् नसोधोस्, थ्योरी सोधेन भने अलि लामो न्युमेरिकल सोध्ला, न्युमेरिकल अलिकति कम सोध्यो भने अलिकति थ्योरी मिसाइदिएला, त्यसले हामीलाई समस्या गराएन। तर थ्योरी त हामीले लेखि नै हाल्छौँ, समस्या हुँदैन। तर थ्योरी लेखिरहँदा त्यहाँ आएका न्युमेरिकल प्रब्लमहरूलाई कसरी समाधान गर्ने भन्ने हाम्रो कुरा हो। त्यसो हुँदाखेरि अब हामी यसलाई फर्दर चर्चा गर्नेवाला छौँ है। ल हेर्नुहोस् त, त्यसो हो भने यहाँ के भन्यो, how does producer achieve optimal employment of one variable input explain भनेको छ। एउटा भेरिएबल इनपुटमा कसरी अप्टिमल कन्डिसन प्राप्त गर्छ भन्ने कुरा गरिरहँदा हामीले यहाँभन्दा अगाडि गरेकै कुरालाई लेखिदिनु। एउटा लेबरले चाहिँ उसले संस्थामा, सङ्गठनमा, फ्याक्ट्रीमा अथवा कतै गएर अथवा उसको उपस्थितिले कति रेभिन्यू बढ्छ त, उसको उपस्थितिले कति रेभिन्यू बढ्छ र उसले कति ज्याला खान्छ, यो उसले दिने रेभिन्यू, उसले जेनेरेट गर्ने रेभिन्यू र उसले पाउने ज्यालालाई जहाँ हामी बराबर गर्छौँ त्यहाँनिर नै के हुन्छ त, one variable optimal employment of one variable input प्राप्त हुन्छ। एउटा मात्रै भेरिएबल प्रयोग गर्ने हो भने त्यो अवस्थामा अप्टिमल इनपुट प्राप्त हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। MRPL is equals to W हुने कन्डिसनमा है त। अब यो भइरहेको भने यो त हाम्रो थ्योरिटिकल भइहाल्यो, यसलाई मिलाएर लेख्न सकिहाल्नुहुन्छ, मैले अलिकति भने पनि। अब बी नम्बरमा Laxmi Dairy produce a half litre pack of milk and operations department estimate its production functions भनेको छ। प्रोडक्सन फङ्सन्स हामीलाई दिएको छ Q is equals to 500, K को पावर 0.5, L को पावर 0.5। कसरी दियो रे? गिभन भनेर दियो है, गिभन भनेर दियो हामीलाई Q is equals to 500, Q is equals to 500, K को पावर 0.5, K को पावर 0.5 र L को पावर पनि 0.5 भनेर हामीलाई दिएको छ। यो दुईटा कुरा दिएको छ। अब यो दिइरहँदा हामीले Q is equals to total pack भयो, अनि K is equals to number of capital भयो, L is equals to number of labor भयो, सकिहाल्यो। अब यहाँ हामीलाई के दिएको छ हेर्नुहोस् त, determine the optimal level of input है, optimal level of input, total output and profit. Optimum level of input भनेपछि इनपुट के प्रयोग हुन्छ? इनपुट भनेको लेबर र क्यापिटल भन्न खोजेको है। इनपुट दुईटा होइन त, लेबर र क्यापिटल। अनि आउटपुट भनेको हाम्रो क्यू कति हुन्छ, प्रफिट भनेको पाई कति हुन्छ, त्यति नै निकाल्नु भनेको छ त। Can be hire at rupees 1 lakh and labour can hire rupees यति टोटल कस्ट आउटले। अब यो दिएको छ। अब लेबरलाई कति दिनु, क्यापिटललाई कति दिनुपर्छ अरे, आर भनेको 1 लाख रुपियाँ, लेबरलाई कति दिनुपर्छ 1000 रुपियाँ वेजेस, अनि कस्ट आउटले पनि यति छ, प्राइस भनेको पी हाम्रो यति दिएको छ। सबै कुरा दियो। अब सो माथिकै जस्तो प्रश्न सेम टु सेम, यहाँ त तपाईँलाई यो एक नम्बरको गरिरहँदा त अर्को प्रश्न गरेँ मैले भन्ने बोधै हुँदैन, सबै एउटै कुरो गर्ने हो है, एउटै कुरो एउटै तरिकाले एउटै अवस्थामा बसेर एउटै चाहिँ मानसिकतामा बसेर गर्ने हो, फरक मानसिकता बनाउनै पर्दैन है। त्यसो हुँदाखेरि म सबै कुरा लेखी चाहिँ हाल्छु ल। यहाँ दिएको कुरा जस्तै यहाँ के दिएको छ भने 1000 दिएको छ। यो 1000 भनेको हायर एड भनेको त हेर्नुहोस् त क्यापिटल हायर गरेको भने एउटा क्यापिटललाई कति पर्यो, 1 लाख रुपियाँ पर्यो है। एउटा क्यापिटललाई कति पर्यो, 1 लाख रुपियाँ पर्यो।
अनि लेबरको हायर गर्ने वेजेस कति रहेछ? 1000 रुपियाँ रहेछ, 1000मा हायर गरेको। अनि टोटल कस्ट आउटले सी भनेर कति दिएको छ? 50 लाख रुपियाँ दिएको छ, 50 लाख रुपियाँ दिएको छ हो। अनि अर्को छ price of the product P भनेर हामीलाई कति दिएको छ? 50 हामीलाई दिएको छ है त। ल त्यसो हो भने यो हाम्रो 50 आइदियो, ठिक छ। अब यति भइरहँदा नि साथी है, यति भइरहँदा अब हेर्नुहोस् त साथी, अब तपाईँले निकाल्नु छ टु भेरिएबल इनपुट, भन्नुको अर्थ एल र के निकाल्नु छ। अब एल र के नै निकाल्नु छ भने यो टु भेरिएबल इनपुट भइगयो है, टु भेरिएबल इनपुट भइगयो। र टु भेरिएबल इनपुटमा हामीले के गर्नुपर्छ? जहिले पनि एक्सपान्सन पाथ निकाल्नुपर्छ। पहिलो रेस्पोन्सिबिलिटी गिभन तानिसकेपछि पहिलो काम के गर्नु? एक्सपान्सन पाथ। एक्सपान्सन पाथमा गइहाल्ने। अब एक्सपान्सन पाथ भनेको के छ भन्दाखेरि एमपिएल बाई एमपिके, अब एल माथि भएपछि डब्लु, के तल भएपछि आर, यति नै हो। यो वेजेस रेट हो, यो क्यापिटलकै रेन्ट हो। यति गर्दा हाम्रो आइहाल्छ। त्यसो हुँदा अब calculations of marginal productivity of labour त्यही त निकाल्ने हो, त्यो त परो परो नि त होइन। Calculations of marginal productivity, PRODUCTIVITY, productivity of labour, LABOUR labour के हुन्छ त भन्दा एमपिएल हुन्छ। मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको त एमपिएल हुन्छ हैन त। अब एमपिएल भइराख्दा एमपिएल गर्नुहोस् त साथी, एमपिएल भनेको के हुन्छ? अर्कै कलर मिसाइदिएँ मैले। MPL is equals to dQ by dL गर्नु पर्यो नि, लेबरले डेरिभेटिभ गर्नु पर्यो नि। अब डिक्यू भनिरहँदा हाम्रो कति छ हेर्नुहोस् त, 500 के को पावर 0.5 इन्टु एल को पावर 0.5 बाई डिएल भनेको कति छ? डिएल भनेको डिएल भयो, सकिहाल्यो हो। अब डेरिभेटिभ गरौँ, एल भनेपछि एललाई मात्रै गर्नु पर्यो, यसको आधी 0.5 इन्टु 500 गर्दा 250 भयो होइन त, यो तल आइहाल्छ। अनि इन्टु के को पावर त 0.5 छँदैछ हो। अब एल को पावर चाहिँ माइनस 0.5 हुने भयो, एल को पावर चाहिँ माइनस 0.5 हुने भयो होइन त। यति नै हुने भयो होला डेरिभेटिभ। अब किन यसलाई बाई एल त लेख्ने कुरै भएन, यति हुने भयो होइन। अब यति भइरहँदा हामीले के चाहिँ लेख्न सकियो, 250 के माथि एल तल पावर 0.5 यति लेख्न सक्यो। किनभने एल को माइनस 0.5 हुनु भनेकै तलतिर बस्नु भन्नु हो नि त, यति नै हो, एमपिएल भयो। अब एमपिके हामीले निकाल्नुपर्छ। एमपिके निकालिरहँदा डिक्यू बाई डिके गर्ने हो है। जे निकाल्नु छ, पिएल निकाल्नु छ भने एलले गर्ने, पिके निकाल्नु छ भने केले गर्ने, सकि नै हाल्यो। अब यो भनेको त 500 इन्टु के को पावर 0.5 इन्टु एल को पावर 0.5 बाई डिके हामीले गर्ने हो। डिके गरिरहँदा कति भयो त भन्दा यो 250 भइहाल्यो, त्यो थाहा भइहाल्यो, इन्टु एल को पावर 0.5 इन्टु के को पावर माइनस 0.5 बाई यो त परेन। ल यति हामीले गऱ्यौँ। यो भनेको 250 हाम्रो भइहाल्यो, यो भनेको एल बाई के को पावर 0.5 हाम्रो छ है। यो दुईटा मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हामीले यहाँभन्दा अगाडि पनि निकालेको, अहिले पनि निकालेको, खुरु खुरु यो दुईटा कुरा चाहिँ निकालिहाल्नुपर्छ। अब खुरु खुरु यो निकालिसकेपछि है, अब इक्विलिब्रियम कन्डिसन्स भनौँ न, equilibrium conditions of two variable input, two variable ABLE variable input हैन। टु भेरिएबल इनपुटको हाम्रो अप्टिमल कन्डिसन्स के हुन्छ भन्नुहोस् त। टु भेरिएबल इनपुट भनिरहँदा एमपिएल बाई एमपिके हैन त, MPL by MPK is equals to wages by R, यति नै त हो हैन त। अब यति नै भइराख्दा साथी एमपिएल पनि दिएको छ निक्लिगयो, एमपिके पनि निस्किगयो, डब्लु पनि छ आर पनि छ, पाथ निस्केन, निस्क्यो भने एमपिएल भनेको कति छ हेर्नुहोस् त, 250 के बाई एल होइन त, 250 के बाई एल को पावर 0.5 बाई 250 एल बाई के को power 0.5 is equals to W by R भनेर कति छ हेर्नुहोस् त, डब्लु बाई are भनेको 1000 बाई 1 लाख होइन त, 1000 बाई 1 लाख यति हाम्रो छ हो। अब कट हानिदिउँ, यो र यो कट हानिदिउँ, यो तिनवटा जिरो र तिनवटा जिरो कट हानिदिउँ। के भयो त भन्दाखेरि यो त K by L is equals to K by L is equals to 100 हाम्रो हुने भयो नि हो। Sorry, K by L is equals to 1 by 100 हुने भयो, 1 बाई 100 हाम्रो हुने भयो हो। अब L is equals to 100 के हुने भयो त। L is equals to 100 के हुने भयो। हेर्नुहोस् त, अब यसलाई अलिकति झुकिन सक्छ, यसलाई माथि यसलाई यता ल्याउने हो भने के हुने भयो त? यसलाई माथि लाँदा L is equals to भयो, यो यता ल्याउँदा 100 के भयो। यति चाहिँ हाम्रो यो चाहिँ एक्सपान्सन पाथ भयो। यो के भयो? Expansion path. अब यो एक्सपान्सन पाथ भइसकेपछि अब कति इजी छ यो प्रश्नको प्याटर्न भने नि साथी, तपाईँले बुझिसकेपछि थाहा भइहाल्छ। यति दुईटा कुरा आँखा चिम्लेर गर्नु। टु भेरिएबल इनपुट आयो भने यो एक्सपान्सन पाथसम्मको कुरो तपाईँले एनी how गर्नु पर्यो, पर्यो भनेपछि पर्यो पर्यो पर्यो। अब यस पछाडि तपाईँलाई एल र के निकाल्नको लागि दुईटा मध्ये एउटा कुरा दिएको हुन्छ, या त कस्ट दिएको हुन्छ या त आउटपुट दिएको हुन्छ, या त कस्ट या त आउटपुट, या त कस्ट या त आउटपुट। अब कस्ट र आउटपुट मात्रै हुने हो भने यहाँ हेर्नुहोस्, त्यहाँ के दिएको छ हामीलाई? कस्ट दिएको छ। ल, कस्ट कति? 50 लाख। अब 50 लाख कस्ट छ भने है त, 50 लाख छ भने कस्ट is equals to भनौँ न, कस्ट is equals to 50 lakh है। कस्ट भनेको कति छ? 50 लाख। अब सी is equals to के छ? डब्लुएल प्लस आरके हुन्छ। सी भनेको हाम्रो 50 लाख, 50 लाख is equals to W भनेको हाम्रो कति छ? डब्लु भनेको हाम्रो 1000 एल, 1000 एल प्लस 1 लाख are, 1 lakh are होइन, 1 लाख के, यति हामीले गर्नु पर्यो। ठिक छ हो। अब एल भनेको चाहिँ कति छ त? 100 के छ हो नि। एल भनेको कति छ? 100 के छ। यो भनेको 50 लाख, 50 लाख is equals to 1000 into 100 के प्लस 1 लाख के भयो है। अब यो 1 लाख, यो पनि 1 लाख भयो, 1 लाख भयो, 2 लाख के, 2 लाख के is equals to 50 lakh भयो। के is equals to 50 lakh by 2 गर्दा 25 युनिट। लेबर कति, क्यापिटल कति प्रयोग गर्नु पर्दो रहेछ? 25 युनिट प्रयोग गर्नु पर्दो रहेछ। क्यापिटल भनेको 25 युनिट हाम्रो आइहाल्यो। अब लेबर कति प्रयोग गर्ने त? अब labour L is equals to हाम्रो कति छ? 100 के हो नि, 100 के। 100 के भनिसकेपछि त 100 इन्टु 25 गर्नु परेन, भनेपछि 2500 युनिट। यति चाहिँ लेबर आयो 2500 युनिट, के आयो हाम्रो 25 युनिट, यति हाम्रो भयो। अब therefore K is equals to 25, L is equals to 2500 unit, यो पनि UNIT unit, यति यति युनिट हाम्रो आयो। ठिक छ। एक नम्बरको तपाईँले यसरी नै क्यालकुलेसन गर्न सकियो है। अब हेर्नुहोस् है, दुईटै प्रश्न उस्तै उस्तै तरिकाले समाधान भइराखेको छ, केही गाह्रो साह्रो अप्ठ्यारो भन्ने नै छैन, सबै कुरो उस्तै आइराखेको छ। अब हामीलाई के चाहियो त? लेबर र त्यो त निस्क्यो, अब चाहियो के? हामीलाई त टोटल आउटपुट पनि भनेको छ, प्रफिट पनि भनेको छ हो नि। टोटल आउटपुट भनेको छ नि त क्यूमा राखिसक्दा आइहाल्छ है। टोटल आउटपुट भनेको छ भने टोटल आउटपुट निकालौँ ल। टोटल आउटपुटलाई हामी के भन्छौँ? Q is equals to कति छ हाम्रो? 500 रुट एलके है, 500 रुट एलके। अब 500 रुट एलके छ भने यो कति भयो त? 500 इन्टु रुट एल भनेको कति? 2500 इन्टु 25, 2500 इन्टु 25 भयो हो। अब 2500 इन्टु 25 भनेपछि कति भयो? 625। कति भयो? 2500 इन्टु 25 भनेको यति भयो। रुट एन्सर गरेपछि छ 250 इन्टु 500 इन्टु 500 is equals to 1,25,000 rupees 1,25,000, 1,25,000 चाहिँ हाम्रो टोटल आउटपुट आइदिएछ हो। यो हामीले विचार गर्नु पर्यो। टोटल आउटपुट त आयो, अब कस्ट पनि त नि यसरी प्रफिट पनि त निकाल्नु पर्यो होला नि। अब प्रफिट निकालिदिने ल, Profit FIT profit pi, profit pi is equals to, profit pi is equals to के हुन्छ? टिआर माइनस टिसी गर्ने। प्रफिट भनेको जहिले यति नै हो, टिआर भनेको जहिले पनि पी इन्टु क्यू हुन्छ, टिसी भनेको टिसी भइहाल्यो, पी इन्टु क्यू भनेको क्यू छ 1,25,000, 1,25,000 इन्टु पी कति छ भन्नुहोस् त, पी कति छ? पी हामीले चाहिँ 50 है, पी दिएको छ हाम्रो 50, पी 50 छ, टोटल कस्ट भनेको 50 लाख, 50 लाख है। ल अब यति भनिरहँदा 1,25,000 इन्टु 50 भन्दा 62,50,000 माइनस 50 को पछाडि 50 लाख is equals to 12,50,000 rupees 12,50,000 चाहिँ के भएछ त? प्रफिट भएछ। यसरी हामीले प्रफिट निर्धारण गर्नु पर्दछ। यो हाम्रो के हो त? प्रफिट हो, ठिक छ। ल अब यसरी यति प्रफिट भइसकेपछि हाम्रो एक नम्बर एन्सर पूर्ण भयो है। एक नम्बरसम्म हामीले 12,50,000 यति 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 हामीले निकाल्यौँ। अब हामीलाई दोस्रो नम्बरमा सोधेको छ। दोस्रो नम्बर के सोधेको छ भने हेर्नुहोस् त, यसै गरी सोध्छ के प्रश्न। पहिलोमा जम्मै निकाल भन्छ, पहिलोमा हामीले यति यति त 2 5 मार्क्समा पनि निकालेको हामीले हो, 5 मार्क्समा यति नै क्यालकुलेसन गरेको हो नि अघि, यहाँभन्दा अगाडि चाहिँ हाम्रो कन्सेप्चुअल क्वेसन्समा। अब यहाँ पनि गर्ने त यस्तै हो, यहाँ यस्तै हो है साथी, देख्दै हुनुहुन्छ नि। हामीलाई पहिले मार्जिनल निकाल्नु पर्यो, एमपिएल एमपिके निकालो, त्यहाँबाट एक्सपान्सन पाथ निकालो, अनि त्यहाँबाट या त क्यू या त सी दिएको हुन्छ। क्यू दिएको छ भने क्यूमै राखेर के को भ्यालु निकालो, सी दिएको के र एल को भ्यालु निकालो, अनि चाहिँ प्रफिट निकालो, आउटपुट मतलब कस्ट निकालो। अब यदि कस्ट दिएको छ भने त्यसै कस्टमा राखेर फेरि के र एल को भ्यालु निकालो, अनि त्यस पछाडि आउटपुट निकालो, प्रफिट निकालो। त्यहाँभन्दा अर्थ प्रश्न रहेछ त रहेन रहेछ नि त। अनि यति थोरै प्रश्न छ, थोरै रिक्वायरमेन्ट छ भने त त्यो त गर्न सकिहालिन्छ हैन। यही कुरा स्मरण गर्ने। त्यसो हुँदाखेरि इन सेम प्रोडक्सन फङ्सन्स भनेको छ। अब सेम प्रोडक्सन फङ्सनमा प्रोडक्सन फङ्सन यही हो and same cost situation, cost पनि यही 50 लाख हो। If the firm want to see 40 unit of capital, अब कति चाहियो अरे उसलाई क्यापिटल? 40 युनिट क्यापिटल बनाउने भयो है। क्यापिटल कति रे? If firm want 40 unit capital. ल अब दोस्रो नम्बरमा if firm want to use 40 unit CAPITAL capital भनेको K is equals to कति भयो त? 40 युनिट भयो हो। K is equals to 40 unit भयो, ठिक छ। अब यो त भयो। अब के भनेको छ? Of capital 1 to what will be the number of labour. अब लेबर कति हुन्छ भनेको छ हो। लेबर कति हुन्छ हेर्नुहोस् त, लेबर कति हुन्छ भन्दाखेरि त के हाम्रो लेबर र के को सम्बन्ध के छ? L is equals to 100 के छ हो, L is equals to 100 के छ। अब 45 हुन्छ भनेपछि त लेबर है, labour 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 L is equals to हाम्रो कति छ? 100 के छ, 100 के हुन्छ। Is equals to 100 चाहिँ के चाहिँ 40 हो भने 100 इन्टु 40 भयो। भन्नुको अर्थ हामीले 4000 युनिट लेबर प्रयोग गर्नुपर्ने भयो। यदि 45 युनिट मात्रै क्यापिटल प्रयोग गर्ने हो भने 4000 युनिट लेबर प्रयोग गर्नुपर्ने भयो। यतिसम्म त निस्क्यो। अब हामीलाई के सोधेको छ हेर्नुहोस् त है, यो त त्यही ठ्याक्कै राख्दा भइहाल्यो है। अब calculate the total output, output निकाल्नु, does the reflect efficient output, के यसले राम्रो देखायो भन्छ। अब आउटपुट निकाल्नु पर्यो, बस त्यति मात्रै हो। अब आउटपुट निकालिरहँदा क्यालकुलेसन्स अफ आउटपुट भनौँ न, calculations of output, output after change, after CHANG परिवर्तन भइसकेपछि आफ्टर चेन्ज। अब आफ्टर चेन्जमा निकाल्दाखेरि हामीले क्यू is equals to भनेर निकाल्नु पर्यो। क्यू is equals to हाम्रो कति छ हेर्नुहोस् त, 500 केएल होइन त, 500 रुट केएल छ हो। रुट केएल भनेको के हो त?
के को पावर 0.5 इन्टु एल को पावर 0.5, यो त तपाईँलाई थाहा छ नि त हैन, त्यही भएर लेखेको। Is equals to कति भयो 500 इन्टु रुट अन्डर कति भयो त 4000 इन्टु 40, 4000 इन्टु 40 है, 4000 इन्टु 40 छ, 4000 इन्टु 40 भनेको कति हो 16 भयो नि त, 4000 इन्टु 40 16,000, यसलाई रुट लगाइदिउँ, एन्सर गरिदिउँ, 400 भयो, 500 इन्टु 400, 4000 इन्टु 40, 4000 इन्टु 40 भनेको हाम्रो कति भयो 1,60,000 भयो हैन त। 4000 इन्टु 40 त आयो नि हैन, 4000 इन्टु 40 आयो ल, 1,60,000 भयो। अब यसलाई हामीले रुट लाउनुपर्छ, रुट लाउँदाखेरि कति भयो भन्दा 400 भयो, 5 चौको 20 भनेको हाम्रो 2 लाख युनिट हाम्रो हुने भएछ है, 2 लाख युनिट हाम्रो हुने भएछ। यदि 4000 हामीले बढायौँ भने 2 लाख युनिट हुने भएछ, ठिक छ। यो कति आयो त भन्दाखेरि ल हाम्रो यहाँनिर अलिकति कोरिएको रहेछ, यहाँ 2 लाख आयो ल, 2 लेख्दै मैले ल 2 हाम्रो आयो, 2 लाख युनिट हाम्रो के हुने रहेछ त आउने रहेछ है। अब यो 2 लाख आइरहँदा प्रफिटमा के फरक पर्यो त हेर्नुहोस् त। अब हामीलाई यहाँ सोधेको छ does this reflect the efficient output, यो के इफिसियन्ट आउटपुट भयो भन्न खोजिराखेको छ। आउटपुट त बढेर गयो है, आउटपुट हेर्नुहोस् त, आउटपुट त बढेर गयो नि। अघि हामीले कति आउटपुट गर्थ्यौँ 1,25,000 आउटपुट गर्थ्यौँ, अहिले कति आउटपुट हुन थाल्यो 2 लाख आउटपुट हुन थाल्यो। अब 2 लाख आउटपुट हुन थाल्यो भने के यो चाहिँ ठिक भयो त, इफिसियन्ट भयो त? इफिसियन्ट भयो भएन भन्ने कुरा त प्रफिटबाट हेर्नु पर्यो। प्रफिट बढ्यो भने सबै ठिक, प्रफिट घट्यो भने सबै चाहिँ बेठिक। त्यसो हुँदाखेरि अब प्रफिट हामी निकालिदिउँ। प्रफिट निकाल्दा calculations of profit, PROFIT, profit after CHANGE change है, calculations of profit after change. अब आफ्टर चेन्ज हामीले निकाल्नु पर्यो भने कति हुन्छ? आफ्टर चेन्ज हामीले निकाल्नु पर्यो भने pi is equals to TR minus TC हो, TR minus TC। TR भनेको P into Q minus TC। अब P into Q भनेको कति त? Q भनेको त 2 लाख युनिट भइहाल्यो है, 2 लाख युनिट भइहाल्यो। 2 लाख युनिट बनाएर बेच्ने चाहिँ कतिमा हो त? भाउ त एउटै छ, बेच्ने 50 रुपियाँमा बेच्ने हो हैन त, 50 रुपियाँमा बेच्ने हो। माइनस अब टोटल कस्ट कति छ? 50 लाख छ हो, टोटल कस्ट कति छ? 50 लाख छ। यो कति भयो त? 2 लाख, 2 लाख इन्टु 50 गर्दाखेरि हाम्रो 1 10 100 हजार 10,000 लाख 10 लाख करोड, 1 करोड आयो। एकको पछाडि सातवटा शून्य, 1 2 3 4 5 6 7वटा शून्य, 1 करोड हाम्रो आयो। 1 करोड माइनस 50 लाख भयो। यो त ड्याङ्गै 50 लाख फाइदा भयो त, होइन त? 50 लाख हामीलाई फाइदा भयो त। अब 50 लाख फाइदा भयो भने के गर्नु पर्यो? इफिसियन्ट भयो भनिदिनु पर्यो है। फाइदा भयो नि त, बढाएर यसो गर्दा त हामीलाई त फाइदा हुँदो रहेछ, 50 लाख हामीलाई फाइदा भयो, कस्ट एउटै छ जब कि, होइन त? त्यसो हुँदा यसो गर्न सके त हामीलाई फाइदा भयो। त्यसो हुँदा does this reflect the efficient output भनेको छ, yes it reflect the efficient output भनेको छ है। अथवा यो 125लाई कट्टैमा इफिसियन्ट भन्दा पनि भइहाल्यो भन्न चाहिँ, तर प्रफिट निकालेपछि नाफा घट्छ बढ्छ हामीलाई थाहा हुन्छ। त्यसो हुँदाखेरि पहिलीको नाफा हाम्रो कति? पहिलीको नाफा हाम्रो 12,50,000, अहिलेको नाफा हाम्रो कति त? 50 लाख, होइन त? अहिलेको नाफा 50 लाख। अब यति भन्नु पर्यो, so it is sufficient, it reflect भन्नु न, it reflect the sufficient output, sufficient output भनेर हामीले लेख्न सक्यो है। ल, यसरी हामीले समस्या समाधान गर्नुपर्छ। यसरी समस्या समाधान गरिरहँदा हामीलाई यहाँ जम्मा जम्मी दुईटै मात्रै विकल्पहरू देखिने भए। दुईटा विकल्प भनेको कस्तो भन्दाखेरि एउटा विकल्पको रूपमा हाम्रो रहेको छ हाम्रो चाहिँ एमआरपिएल निकाल्ने, अनि त्यस पछाडि एक्सपेन्सन पाथ पत्ता लगाएर कस्टतिर जाने, यसरी कस्ट दिएको खण्डमा।
अथवा आउटपुट दियो भन्दा डबल आउटपुट हुँदा त हामी क्यूबाट गरेको हो नि, यसरी गर्ने। यो दुईटा विकल्पले सबै समस्या समाधान गर्न सकियो है। त्यस्तो तरिकाले यो तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। अब यस्ता किसिमका एक दुईवटा चाहिँ क्वेसन्सहरू पिकअप गरेर ऱ्यान्डमली प्र्याक्टिस गर्नुहोला है। म प्र्याक्टिस क्वेसन्स पनि लगाइदिन्छु तपाईँलाई। यो प्रश्न एट्याच भइरहँदा प्र्याक्टिस क्वेसन्स पनि तपाईँहरूलाई आउनेछन् है। मैले यहाँनिर गरेको छुइनँ, मैले अहिलेको हकमा ओल्ड is गोल्डका क्वेसन्सहरू मात्रै एट्याच गरेको छु है। अब यो ओल्ड is गोल्डको मात्रै एट्याच भइरहँदा यति त म गरि नै हाल्छु, समस्या भएन। अब बाँकी तपाईँहरूलाई पनि त प्र्याक्टिस गर्नु पर्यो, त्यो प्र्याक्टिस क्वेसन्स म यसको लिस्टमा एट्याच गरिदिन्छु। यो प्र्याक्टिस गर्नु, यो प्र्याक्टिस गर्नु, सिमिलर क्वेसन्स है। नयाँ आयो भने त फेरि पनि गर्ने हो, पुरानै आयो अथवा पुरानै शैलीमा आयो भने त फेरि तपाईँले प्र्याक्टिस गर्न सक्यो भने ती क्वेसन्सहरू पनि एट्याच हुन्छन्। ती त्यहाँबाट हेरेर पनि प्र्याक्टिस गर्नुहोला भन्न चाहेँ, किनभने तपाईँले भिडियो हेर्दै गर्दा त्यहाँ क्वेसन्स एट्याच भइवरी आइसकेको हुन्छ। अतः यो भिडियोलाई मैले यही एन्ड गर्न खोजेँ। अब बाँकी कुराहरू, अरू अरू हिसाबहरू, अरू अरू इयरमा सोधेका चाहिँ अन्य टाइपका प्रब्लमहरू हामी आगामी भिडियोमा सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।